आमा अनि ए मेरी प्यारी नेपाल आमा, तपाई दुवैजनालाई thank you so much. मलाई जन्म दिएकोमा, मलाई कर्म दिएकोमा, मलाई ताते ताते गर्दै हिँड्न र बोल्न सिकाएकोमा। तपाईहरूभन्दा यो दुनियाँमा महान कोही पनि छैन। र आज म कुनै विदेशमा गएँ भने पनि म गर्वका साथ भन्न सक्छु, म नेपालकी छोरी हुँ, म स्वर्गकी छोरी हुँ। त्यसकारण मलाई यो अस्तित्व दिएकोमा thank you so much आमा, thank you so much Nepal आमा। जय आमा, जय मातृभूमि, जय देश भन्न चाहन्छु। र मेरो पहिलो कृतज्ञता आमाहरूलाई, जति पनि आमाहरू हुनुहुन्छ ती सम्पूर्णलाई thank you so much भन्न चाहन्छु। र म जसले आज अहिले यो प्रोग्राम हेर्दै हुनुहुन्छ ती सम्पूर्णलाई पनि thank you so much भन्न चाहन्छु र यो चिसो समयमा न्यानो अभिवादन भन्न चाहन्छु। र आज लामो समयको अन्तरालपछि तिहारलाई बिदाई गरिसकेपछि आज म एउटा प्रोग्राम लिएर उपस्थित भइसकेकी छु। र मेरो नाम हो झरना के.सि र मेरो कार्यक्रमको शीर्षक छ साथमै उत्कृष्टता सृजना गरौँ, मतलब राम्रो बोलौँ, राम्रो सोचौँ, राम्रो गरौँ भन्ने एउटा थिम लिएर होइन, आफूले सिकेको कुराहरू सिकाउने उद्देश्यले म हरेक दिन यो प्रोग्राम चाहिँ लिएर आउने गर्दछु। गरौँ आजको भिडियो।
1, 2, 3, start.
एक दिन एकजना बटुवाले एकजना किसानलाई सोधेछ, गहुँ छर्नु भयो दाई? किसानले भनेछ, पानी पर्दैन कि भन्ने सोचेर मैले गहुँ नै छरिन। त्यसपछि फेरि बटुवाले किसानलाई सोधेछ, मकै छर्नु भयो त दाई? किसानले भनेछ, किरा लाग्छ कि भन्ने सोचेर मैले मकै पनि छरिन। अनि अन्त्यमा फेरि बटुवाले सोधेछ, आखिर के छर्नु भयो त दाई यो बारीमा? अनि किसानले भनेछ, हेर्नुहोस्, मैले घाटा नलाग्ने उपाय रोजेँ, मैले केही पनि छरिन। अब तपाईँ आफै भन्नुहोस्, घाटा लाग्छ भन्ने सोचेर आफ्नो खेतबारी बाँझो राखेर कि किसानले ठिक गर्यो त? पक्कै पनि ठिक गरेन। तसर्थ साथीहरू, कतिपय मान्छेको बानी पनि यस्तै हुन्छ कि जब सफलताको लागि, जब आफ्नो गन्तव्यको लागि एक कदम पाइला चाल्नुपर्ने कुरा आउँछ, तब मान्छेहरू हजार कदम असफलताको बारेमा सोचेर पाइला नचाली बसिरहन्छन् र कुवाको भ्यागुतो कुवामा भने जस्तै भइरहन्छन्। त्यसकारण साथीहरू, यदि तपाईँसँग साँच्चीकै सफल हुन चाहनुहुन्छ भने, तपाईँ जिन्दगीमा प्रगति गर्न चाहनुहुन्छ भने तपाईँले अरूका कुरा खोज्न सोच्न बन्द गरेर तपाईँले आफूमा आशाको दियो बालेर एउटा दृढ विश्वासका साथ तपाईँले कदम कदम चाल्दै हिँड्नुपर्छ, अनि मात्र तपाईँ सफलतामा पुग्नुहुनेछ।